नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। आज मे 1 तारिख 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान मूल नाराका साथ मनाइँदैछ। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउने गरिन्छ। उक्त आन्दोलनको बलमा सन् 1889मा फ्रान्सको प्यारिसमा भएको विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यसयता सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिखमा श्रमिक दिवस मनाउन थालिएको हो। विश्वभरका मजदुरले दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। 2046 सालको राजनीतिक परिवर्तनसँगै नेपालमा यो दिवसका दिन सार्वजनिक बिदा दिन थालिएको थियो। आज सार्वजनिक बिदा छ। दिवसका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न दलका नेताहरूले शुभकामना व्यक्त गरी श्रम गर्ने वातावरणसँगै रोजगारी र उत्पादनमा लाग्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले देशभित्र मर्यादित श्रम गर्ने वातावरण निर्माण गरी आन्तरिक उत्पादन र उत्पादकत्व बढाउनु पर्नेमा जोड दिएका छन्। उनले आर्थिक समृद्धि र आत्मनिर्भर उन्मुख अर्थतन्त्र निर्माणका लागि आन्तरिक श्रम बजार मजबुत हुनुपर्ने बताए। प्रधानमन्त्री प्रचण्डले युवा जनशक्तिको पलायन रोक्न स्वदेशमै रोजगारीको पर्याप्त अवसर दिन सरकार क्रियाशील रहेको बताएका छन्। दिवसको शुभकामना दिँदै प्रधानमन्त्री प्रचण्डले स्वदेशमै रोजगारीको पर्याप्त अवसर नभएसम्म वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित तथा मर्यादित बनाउनु पर्ने समेत बताएका छन्। उता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर श्रम तथा रोजगारीसँग सम्बन्धित श्रमाधान योजना घोषणा गरेको छ। श्रम मन्त्री डीपी अर्यालले यो योजनाबाट सबै श्रमिकको समस्या समाधान गर्ने लक्ष्य रहेको बताए। यसअघि सञ्चालनमा रहेको कल सेन्टरले मात्रै सबै समस्या समाधान गर्न नसकेको उनको भनाइ छ। श्रमाधान योजना इन्द्रेणीका 7 रङ अनुसार 7 भागमा विभाजन गरिएको उनले बताए। यस अन्तर्गत पहिलो सेकेन्ड इनिङ्स कार्यक्रम रहेको छ, जसले काममा सक्रिय रहने उमेर कटेपछि वा अवकाश पाएपछि आफूसँग रहेको सिप कसरी प्रयोग गर्ने भन्ने बारे काम गर्ने उनले बताए। दोस्रोमा रोजगार ब्याङ्क रहेको छ, यसले रोजगारदाता र रोजगारी खोज्ने बीच समन्वय गर्ने उनले बताए। योजना अन्तर्गतको अर्को क्षमता कार्यक्रमले समानताको प्रत्याभूत गर्ने लक्ष्य रहेको मन्त्री अर्यालले बताए, जसमा विशेष समुदायलाई प्राथमिकता दिइनेछ। अर्को ल अर्थात् कानून कार्यक्रम रहेको छ। यस कार्यक्रम मार्फत श्रमिकलाई कानूनी रूपमा सक्षम बनाउने उद्देश्य मन्त्रालयले राखेको छ। श्रम सम्बन्धी कानून सबैले जान्ने लक्ष्य मन्त्रालयको छ। विदेशमा समेत सम्बन्धित देशको श्रमिकको लागि कानूनी पहल गर्ने काम यहाँबाट गर्ने मन्त्रालयको भनाइ छ। विश्व बजारको श्रमसँग नेपालको श्रमिकलाई प्रतिस्पर्धी बनाउने यसको अर्को उद्देश्य रहेको छ। यसरी दिइने तालिममा देश तथा विदेशमा रहेको नेपाली एनआरएनए सहितको संलग्नता रहनेछ। अर्को साथ कार्यक्रम रहेको छ। यसले विश्व बजारमा रहेका श्रमिकको साथमा नेपाल सरकार, मिडिया, कर्मचारी रहेको आभास गराउने लक्ष्य रहेको छ। र अर्को कल सेन्टर कार्यक्रम छ। तत्काल श्रमिकको समस्या सम्बोधन गर्ने उद्देश्य यसको रहेको छ। कल सेन्टरबाट समस्या, जिज्ञासा संकलन गरी सम्बन्धित निकायमा पुर्याएर समाधान गरिने मन्त्रालयले जनाएको छ। सबै स्थानीय तह र विदेशी नियोग र मेनपावर कम्पनीले यसरी समस्या समाधान गर्नेमा कल सेन्टर रहेको बारे जानकारी राख्न आग्रह एवं निर्देशन दिने मन्त्री अर्यालले बताए। उनले अब श्रमिकका कुनै पनि समस्या जोसुकैसँग आए पनि मन्त्रालयको कल सेन्टरमा सम्पर्क गर्न लगाउन समेत आग्रह गरेका छन्। नेपालबाट 1141 नम्बरमा निशुल्क फोन गर्न सकिने उनले बताए। विदेशबाट 895134722 वाट्सएप, भाइबर, इमो मार्फत सम्पर्क गर्न सकिने उनले बताए। उनले अन्य निकायसँग सम्बन्धित समस्या कार्यालय समयमा समाधान हुने र उदार एवं आपतकालीन समस्याका लागि भने तत्काल समाधान गरिने बताए। अर्को चरणमा समाधान एप ल्याइने उनले बताएका छन्। एसआईपी सिस्टम मार्फत सम्बन्धित देशकै नम्बरमा कल गर्दा नेपालको कल सेन्टरमा आउने प्रणाली बनाइरहेको समेत उनले बताए। यसबाहेक आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग र अन्य भिडियोको माध्यमबाट पनि सेवा दिने तयारी गरिरहेको उनले बताएका छन्। श्रमिक दिवस मनाइरहँदा सरकारले तोकेको न्यूनतम पारिश्रमिक नदिने उद्योग र प्रतिष्ठानको संख्या 6% बढेको एक अध्ययन पछिल्लो समय सार्वजनिक भएको छ। नेपाल ट्रेड युनियन महासंघ जी फ्रन्टले सार्वजनिक गरेको श्रम लेखा परीक्षण प्रतिवेदन अनुसार 21.7% उद्योग तथा प्रतिष्ठानले न्यूनतम पारिश्रमिक नदिने गरेको पाइएको छ। सरकारले 17,300 रुपैयाँ न्यूनतम पारिश्रमिक तोकेको छ। महासंघले श्रम कानून कार्यान्वयनको अवस्थामा श्रम अडिट प्रतिवेदन 2080 सार्वजनिक गरेको थियो। यसमा न्यूनतम पारिश्रमिक र सुविधा कार्यान्वयनको अवस्था अत्यन्त नाजुक बन्दै गएको उल्लेख छ।
युनियन क्रियाशील रहेका उद्योग प्रतिष्ठानमा न्यूनतम पारिश्रमिक कार्यान्वयनको अवस्था 2079 सालको भन्दा खासै फरक छैन। 2079 सालको श्रम अडिट प्रतिवेदन अनुसार 15.30% उद्योग प्रतिष्ठानले न्यूनतम पारिश्रमिक दिएका थिएनन्। त्यस्तै श्रमिक आपूर्तिकर्ता कम्पनी मार्फत काम गर्ने श्रमिकहरूलाई न्यूनतम पारिश्रमिक र ओभरटाइम जस्ता आधारभूत सुविधा नदिने कम्पनी 72.6% छ। प्रतिवेदनमा श्रम शोषण विकराल अवस्थातर्फ लम्किँदै गएको उल्लेख छ। श्रम ऐन 2074मा उद्योग प्रतिष्ठानमा दैनिक 8 घण्टा र हप्तामा 48 घण्टाभन्दा बढी समय श्रमिकलाई काम लगाउन नपाइने व्यवस्था भए पनि पूर्ण रूपमा लागू नभएको तथ्याङ्कले जनाएको छ। 2080 साउन 1 गतेबाट लागू भएको न्यूनतम पारिश्रमिक नदिने उद्योग प्रतिष्ठानको संख्या 21.7% रहेको जी फन्डले जनाएको छ। यस्तै सामाजिक सुरक्षा कोषमा आबद्ध भए पनि 45.9% उद्योग प्रतिष्ठानले श्रमिकहरूको पुरानो उपदान र सञ्चय कोष आफैले उपयोग गरिरहेको पाइएको छ। श्रमिक दिवसकै अवसर पारेर काठमाडौँमा रोजगारीका लागि सिप मेला आयोजना गरिएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको टुडीखेलमा आजबाट सो मेलाको आयोजना गरिरहेको छ। सो मेला मार्फत एक महिनामा 2081 जनालाई रोजगारीमा जोड्ने उद्देश्य रहेको छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई बजारसँग जोड्नका लागि सो मेलाको अवधारणा अघि सारिएको पनि उपमेयर सुनिता डंगोलले स्पष्ट पारिन्। मेलामा तालिमका लागि अटोमोबाइल्स, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, वेल्डिङ, गार्मेन्ट्स, ब्युटिसियन, डिजाइनिङ र पुरोहित रहेका छन्। सो तालिमको अन्तिम दिन रोजगार मेला हुने पनि काठमाडौँ महानगरपालिकाले जनाएको छ। दैनिक हजारौंको संख्यामा विदेशिने नेपाली श्रमिकको समस्या पनि उस्तै छ। विदेशिनु पर्ने क्रम कहिले रोकिन्छ थाहा छैन। नेपालमा काम गर्ने श्रमिकहरूले 8 घण्टा काम गरेमा पुरुषले 600 रुपैयाँ र महिलाले 500 रुपैयाँ ज्याला पाउँछन्। काम समेत लैङ्गिक विभेद गर्ने ठेकेदारहरूले श्रमिकको पसिनाको पनि कमिसन खान्छन्। नेपालका श्रमिकहरूको संगठन हुन्छ, कामको सिलसिलामा ज्यान गए राजनीति हुन्छ भनेर नै ठूला उद्योग कल कारखानाले भारतीय श्रमिकलाई काममा लगाउँछन्। नेपालका श्रमिक भने यसको मारमा परेका छन्। अहिले पनि हजारौं श्रमिक उचित श्रम र पारिश्रमिकबाट वञ्चित छन्। तर हरेक वर्ष उनीहरू जस्तै श्रमिकलाई मध्यनजर गर्दै मे दिवस मनाइन्छ। तर धेरै श्रमिकलाई आज विश्व मजदुर दिवस हो भन्नेसम्म थाहा छैन। मजदुर दिवसका दिन पनि मजदुरी खोज्दै हिँड्नुपर्ने बाध्यतामा मजदुरहरू छन्। स्थानीय निर्वाचन होस् वा संसदीय चुनाव, मजदुरका समस्या औंल्याउँदै धेरैले चुनाव जित्छन्, तर उनीहरूको समस्या भने जिउका तिउ छन्। यसबारे तपाईका प्रतिक्रिया के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।